नमस्कार सबैजनालाई, हजुरहरूलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि हजुरहरू समक्ष एकदमै स्वादिलो, मिठो, नरम, बास्नादार चाम्रेको रेसिपी लिएर उपस्थित भइसकेकी छु। यो चाम्रे चाहिँ हामी सबै नेपालीहरूको एकदमै प्रिय खाजा हो र प्राय नेपाली भान्सामा धेरैजसो पाक्ने खाजा पनि हो। यो बनाउन एकदमै सजिलो छ र खानलाई एकदमै मिठो हुन्छ। यो चाम्रेलाई चाहिँ हामी चिनी राखेर र अलिअलि ड्राई फ्रुट्स राखेर गुलियो बनाएर पनि खान सक्छौँ भने जिरा र मेथी पड्काएर नुन राखेर नुनिलो बनाएर पनि खान सक्छौँ। हजुरहरूलाई कुन टेस्टको बनाउन मन लाग्छ त्यो अनुसार बनाउनुहोला। मैले चाहिँ आज नुन राखेर जिरा र मेथी पड्काएर नुनिलो स्वादको चाम्रे बनाउन गइराखेकी छु। हजुरहरूलाई यदि गुलियो स्वादको चाम्रे बनाउन मनपर्छ भने मेरो अर्को भिडियो गुलियो चाम्रेको पनि छ, त्यो पनि हेरेर बनाउन सक्नुहुनेछ। आजको लागि मैले चाहिँ यो नुनिलो चाम्रे बनाउन गइराखेकी छु। यो चाम्रे बनाउनको लागि मैले 1 कप र आधा बासमती चामल लिएँ र यसलाई राम्रोसँग पखालेर लगभग आधी घन्टाको लागि भिज्नको लागि छोडिदिएँ। लगभग आधी घन्टा राम्रोसँग चामल भिजिसकेपछि मैले यसमा एउटा प्रेसर कुकर बसालेँ र त्यसमा जिरा र मेथी राम्रोसँग यसमा फुराएँ। त्यो सँगै मैले गरम मसलामा दालचिनी, ल्वाङ, दुई चारवटा सुकुमेल र तेजपत्तालाई फुराएँ। यो सबै मसलाहरू फुरिसकेपछि मैले भिजाएर र पानी छानेर राखेको यो चामललाई पनि मैले यसैमा ओइरिएँ। यो चामल राखिसके पछाडि अब म यो चामललाई सानो नै आगोमा लगभग मैले 4-5 मिनट हल्का रातो रातो कलर आइन्जेलसम्म यसलाई भुटेर पकाएँ। 4-5 मिनटसम्म भुटेर यतिको भइसके पछाडि अब चाहिँ मैले यो चाम्रेमा थोरै बेसार र स्वादअनुसार नुन राखेँ। नुन पनि राखिसकेपछि फेरि 4-5 मिनट मैले सबैतिर नुन र बेसार लाग्ने गरी अझ एकछिन भुटेर पकाएँ। अब यतिको भुटिसके पछाडि अब चाहिँ म यसमा तातो पानी राख्दैछु। यसमा चाहिँ हामीले उम्लिएकै पानी राख्नुपर्छ र हामीले जति चामल राखेका थियौँ त्यति नै पानी पनि नापेर नै राख्नुपर्छ। मैले 1.5 कप चामल राखेको हुनाले 1.5 कप नै पानी पनि राखेकी छु। अब यो पानी राखिसके पछाडि फेरि हामी यसलाई राम्रोसँग चलाइदिन्छौँ र अब चाहिँ सानो आगोमा यसलाई चिट्ठी नआइन्जेलसम्म बिर्को लगाएर छोपेर पकाउँछौँ। हामीले चाम्रे पकाउँदाखेरि चाहिँ कराईमा बनाउन पनि सक्छौँ। कराईमा बनाउँदा चाहिँ हामीले बेला बेलामा हेर्दै पानी नपुगे थप्दै बनाउनु पर्छ। यसरी प्रेसर कुकरमा बनाउँदा चाहिँ सानो आगोमा एक सिट्ठी आउने बेलासम्म पकाइसकेपछि एक सिट्ठीमै यो हाम्रो चाम्रे एकदमै मिठो र नरम भएर पाकेर तयार हुन्छ। यो प्रेसर कुकरमा पनि एक सिट्ठी आइसकेर यसको बाफ नगइन्जेल मैले यसलाई बिर्को खोलिन र बाफ गइसके पछाडि हेर्दाखेरि यो एकदमै स्वादिलो, बास्नादार, एकदमै मिठो चाम्रे बनेर तयार भइसकेको छ। हजुरहरू पनि यसै गरी घरमा चाम्रे बनाएर खाने प्रयास गर्नुहोला। यसपछि मैले यो चाम्रेलाई गोलभेडा र सोयाबिनको अचार, ब्रोकाउलीको तरकारी र मुलाको गालेको अचारसँग सर्भ गरेकी छु। हजुरहरू पनि आफूलाई मनपर्ने तरकारी र अचारसँग यो सर्भ गर्न सक्नुहुनेछ र ताततातै खान सक्नुहुनेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। मलाई केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि लेखिदिनुहोला र आफ्नो साथीभाइ र इष्टमित्रमा यो भिडियो सेयर पनि गरिदिनुहोला। हजुरहरूको सब्सक्रिप्सन, कमेन्ट र सेयरले मलाई धेरै नै हौसला दिने गर्दछ। त्यसैले कृपया सब्सक्राइब गर्न, सेयर गर्न र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।